नमस्कार, म सरोज मल्लिक, यहाँहरूलाई जानकी टेलिभिजनमा स्वागत छ। अहिलेको मुख्य समाचार। मधेश सरकारको खर्च सुस्त गतिमा। मधेश प्रदेश सरकारको चालु आर्थिक वर्ष 2082-83 को पछिल्लो 9 महिनासम्म वित्तीय अवस्था निकै स्वस्थ गतिमा गइरहेको देखिएको छ। आम्दानी भन्दै खर्च निकै कम रहेको छ। चैत मसान्तसम्म प्रदेशले अनुदान सहित कुल 20 अर्ब 18 करोड भन्दा बढी राजस्व सङ्कलन गरेको भए पनि खर्च भने 13 अर्ब रुपैयाँ पनि नपुगेको तथ्याङ्कले देखाउँछ। प्रदेश लेखा नियन्त्रक कार्यालयका अनुसार यो अवधिमा कुल खर्च जम्मा 7 अर्ब 1 करोड 72 लाख रुपैयाँ मात्रै भएको छ, जुन कुल बजेटको करिब 14.94% हो। सरकारले बजेट घाटा रहने अनुमान सहित योजना अघि बढाए पनि कार्यान्वयन पक्ष कमजोर हुँदा खर्च हुन नसकेर रकम कोषमै थुप्रिने अवस्था देखिएको छ। खर्चको प्रकृति हेर्दा चालु खर्च करिब 26% पुगेको छ भने पुँजीगत खर्च अत्यन्तै न्यून करिब 9%मा सीमित छ। यसले विकास निर्माणका कार्यक्रमहरू अपेक्षित गतिमा अघि बढ्न नसकेको संकेत गर्छ, जसलाई सरकारवालाहरूले चिन्ताजनक रूपमा लिएका छन्। रास्वपा सचिवालय बैठक बस्दै लेबीदेखि योजना आह्वानसम्म एजेन्डा तय। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको सचिवालय बैठक आज बस्दैछ। दिउँसो 3:30 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने बैठकका लागि आधा दर्जन बढी एजेन्डा तय गरिएको छ। पार्टी प्रवक्ता मनिष झा अनुसार जिल्ला अधिवेशन कार्यविधि, बैंक खाता सञ्चालन, केन्द्रीय आयोग सल्लाहकार र परिषद, संघीय नेतृत्व मञ्च र विभागहरूको मनोनयनका विषयमा छलफल हुने, यसैगरी महाधिवेशन कार्यविधि मस्यौदा समिति गठन, योजनाहरू आह्वान र विविध जस्ता एजेन्डा पनि तय छन्। विविधमा पनि प्रतिनिधि सभा सदस्यहरूको सङ्गठनात्मक जिम्मेवारी, केन्द्रीय समिति बैठक र संसदीय दलका लागि प्राविधिक सहायता तथा लेभी सम्बन्धमा छलफल गर्ने एजेन्डा रहेको प्रवक्ता झाले जानकारी दिए। इरानले भन्यो, स्ट्रेट अफ होर्मुज पार गर्न खोज्यो आक्रमण हुन्छ। इन्धन ढुवानीको अत्यन्तै संवेदनशील जलमार्ग स्ट्रेट अफ होर्मुज फेरि तनावको केन्द्र बनेको छ। इरानले जलमार्ग पुनः बन्द गरेको घोषणा गर्दै अमेरिकी नाकाबन्दी नहटेसम्म कुनै पनि जहाजलाई आवत जावत गर्न नदिने चेतावनी दिएको छ। इरानको Islamic Revolutionary Guard Force IRGC नौसेनाले शनिबार सार्वजनिक गरेको वक्तव्यमा स्ट्रेट अफ होर्मुजबाट गुज्रिने खोजे कुनै पनि जहाजलाई निशाना बनाइने चेतावनी दिएको छ। फारसको खाडी र ओमान सागरबाट होर्मुजतर्फ बढ्ने जहाजलाई शत्रुसँगको सहकार्य मानिने पनि इरानले स्पष्ट पारेको छ। पाकिस्तानको मध्यस्थतामा अमेरिका र इरानका प्रतिनिधिबीच भएको वार्तामा इरानले स्ट्रेट अफ होर्मुजको बाटो खुला गर्ने सहमति भएको थियो। लगतै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथिको नाकाबन्दी जारी रहने बताएका थिए। उनले इरानको युरेनियम अमेरिका लैजान सहमति भएको दावी समेत गरेको थिए। इरानले भने युरेनियम अमेरिका लैजाने सहमति भएको भनेर ट्रम्पले झुटो बोलेको टिप्पणी गरेको थियो। साथै नाकाबन्दी हट्नुपर्ने माग राखेको थियो। धन्यवाद, हेर्दै रहनुहोला जानकी टेलिभिजन।